ए गोकुल पुर्याउने,
ए कृष्णजीलाई गोकुल पुर्याउने, गोकुल पुर्याउने हो, गोकुल पुर्याउने।
ए कंसको त्यो जेलखानाबाट गोकुल पुर्याउने।
ए नारायण कंसको त्यो झेलखानाबाट गोकुल पुर्याउने।
नारायण हे राम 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 राम।
हरि हरि।
वासुदेवले आँखाभरि आँसु पारे। म यस्तो स्थितिमा छु, यो बालकलाई कसले गोकुल पुर्याइदेला? तुरुन्तै अनौठो चमत्कार भयो। हात खुट्टामा बाँधिएका साङ्ला खोलिए। वासुदेवले कृष्णजीलाई समाति हिँड्न खोजे। जेलका फलामे ढोका खुले। अघिसम्म खडा द्वारे पाले निद्राले घुर्न थाले। मुसलधारे झरी रोकियो। वासुदेवले कृष्णलाई टोकरीमा राखेर जलमग्न यमुना पस्दा यमुना नै घटेर सानी भइन्। सुन्यौ?
अनि के भो?
ए गोकुल जानु भो,
ए कृष्णजी गोकुल जानु भो, गोकुल जानु भो, गोकुल जानु भो।
ए यशोदाको काखमा खेल्न गोकुल जानु भो।
ए नारायण यशोदाको काखमा खेल्न गोकुल जानु भो।
नारायण हे राम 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 राम।
हरि हरि।
बहिनी देवकीको गर्भबाट जन्मिने आठौं सन्तान कंसको काल। जन्मेका सातैवटा अबोध शिशुहरू मारेको कंसले अब आठौं सन्तान जन्मेको थाहा पाई बहिनी देवकीको अघि आयो। नवजात शिशु हातमा लियो। आठौं सन्तान त बालक जन्मनु पर्ने, अचम्म बालिका कसरी भयो? कंस अट्टहास हाँस्यो। मेरो काल बनेर आए कि त भनी भुइँमा पछार्न खोज्दा के भयो?
भन्नुस् न।
ए भयो अचम्म।
ए सुनलौ भयो अचम्म, भयो अचम्म, हो भयो अचम्म।
ए आकाशवाणी सब छक पारी भयो अचम्म।
ए नारायण आकाशवाणी सब छक पारी भयो अचम्म।
नारायण हे राम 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 राम।
हरि हरि।
जब भुइँमा पछारेकी बालिका आकाशतर्फ गई, बिजुली चम्क्यो, अनौठो आकाशवाणी भयो। ए कंस, तँलाई मार्ने बालक त गोकुलमा जन्मिसकेको छ। तेरो अन्याय अत्याचार र घमण्डको अन्त्य आइसकेको छ। हाँस, कति हाँस्छस् हाँस, अब पालो देवहरूकै हो, सज्जन र न्यायीहरूकै हो। नारायण ए तर्स्यो कंस त्यो,
हरि हरि। ए त्यो सुनेर तर्स्यो कंस त्यो, तर्स्यो कंस त्यो, तर्स्यो कंस त्यो।
ए आकाश